नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारको पक्षमा 2/3 मत आउने पक्का। जसपा, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति लगायतको साथ पाउने निश्चित। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको इलेक्ट्रिक हाइड्रो पावरको ढलान भत्कियो। 12 जना घाइतेमध्ये 2को अवस्था अज्ञात। सरकारले निर्माण व्यवसायीको 60 अर्ब भुक्तानी दिन बाँकी रहेको खुलासा। निर्माण व्यवसायीहरूको ठूलो रकम भुक्तानी नहुँदा सप्लाई चेन अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू बन्द हुने स्थिति रहेको गुनासो। विश्वासको मत लिने प्रक्रिया देखाएर सत्ता लम्ब्याउन चाहनुभएका प्रधानमन्त्री प्रचण्डको युटर्न। असार 28 गते विश्वासको मत लिने भन्दै सत्ता छोड्न तयार रहेको संकेत। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सहभागी। वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी आफूलाई नभएको जानकारी। रासोपाको आन्तरिक विवाद नयाँ चरणमा। महामन्त्री मुकुल ढकालले मिडिया गुहारेपछि दर्ता भयो स्पष्टीकरण। अनुशासन आयोगले पत्रको छिनोफानो गर्ने जानकारी। अशोक राई नेतृत्वको जसपाद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। मन्त्रीहरूद्वारा प्रधानमन्त्री समक्ष राजीनामा पेश। नयाँ सरकारमा समावेश हुने तयारीको रूपमा विश्लेषण। राजनीतिमा उतार चढाव भइरहे पनि सरकार र राज्यका निकायहरूले आफ्नो जिम्मेवारी भुल्न नहुने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। विपद व्यवस्थापनमा सरकारसँग पैसा भए पनि कार्यविधिको झन्झटले पैसा परिचालन गर्न नसकेको प्रस्तुति। सरकार परिवर्तनको प्रक्रियामा छिर्के दाउ हान्ने नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको योजना। समाजवादी मोर्चालाई सक्रिय बनाएर चलखेल गर्ने योजना सार्वजनिक। प्रेम आलेद्वारा नेकपा एस पार्टी परित्याग। नेतृत्वको कार्यशैली असही रहेको टिप्पणी। पछिल्लो 8 महिनादेखि आफू पार्टी कामबाट निष्क्रिय बनेको र महाधिवेशन बहिष्कार गरेको दावी। त्रिभुवन विश्वविद्यालयका सावधिक पदमा नियुक्तिका आधार र मापदण्ड सम्बन्धी विनियम 2081 सार्वजनिक। त्रिवीमा अब योग्यताको आधारमा नियुक्ति। दलको सदस्य नभएको सो घोषणा अनिवार्यता उल्लेख। नेपाल क्रिकेट संघको बैठकको निर्णय सार्वजनिक। आदिल अन्सारीको निलम्बन फुकुवादेखि सन्दीप लामिछानेलाई ए ग्रेडको करार दिने सम्मका निर्णय पारित। नेपाली महिला क्रिकेट टोलीकी सदस्य अप्सरी बेगमलाई क्रिकेट संघको कारवाही। व्यवस्थापन र प्रशिक्षकमाथि अभद्र व्यवहार गरेको भन्दै बेगम निलम्बित। बेलायतको निर्वाचनमा लेबर पार्टीको सशक्त प्रदर्शन। कियर स्टार्मर नयाँ प्रधानमन्त्री बन्ने पक्का। निर्वाचनमा पराजित कन्जर्भेटिभ पार्टीका प्रधानमन्त्री ऋषि सुनकद्वारा पदबाट राजीनामा।